नमस्ते साथीहरू, आज हामी एक्सेलको बिगिनर क्लास 1 हेर्दैछौँ। सुरुवात गर्नुभन्दा पहिला चाहिँ हामीलाई एक्सेल सम्बन्धी बेसिक इन्फर्मेसन, बेसिक नलेजहरू चाहिँ थाहा हुनुपर्छ। यो हाम्रो होल एक्सेललाई चाहिँ हामी एउटा एक्सेल सिट भन्छौँ। त्यस्तै गरी यो तल दिएका चाहिँ हामी वर्कसिट भन्ने गर्छौँ। Worksheet 1, worksheet 2, worksheet 3, worksheet 4, worksheet 5, यो पाँचवटा सिट मिलेर चाहिँ हाम्रो एउटा एक्सेल सिट बन्ने भयो। अब इनिसियली चाहिँ यो माथिपट्टि जुन देखिएका अल्फाबेटिकलमा देखिएका लेटरहरू छन् यसलाई पनि हामी कोलम भन्ने गर्छौँ। त्यसै गरी न्युमेरिक साइडको पार्टलाई चाहिँ हामी रो भन्ने गर्छौँ र हरेक रो र कोलम जहाँ इन्टरसेक्ट भएको हुन्छ त्यसलाई चाहिँ हामी सेल भन्छौँ। सेलको हरेकको एउटा नाम हुन्छ। जस्तै यसको D7 भयो, यो डी कोलममा छ, यता रोमा 7मा भएर यो D7 भयो। त्यस्तै गरी यसको E7 भयो, त्यसको F7 भयो र यो सबैको नाम जुन जुन हामी सेलहरू सेलेक्ट गर्छौँ त्यसको नाम चाहिँ यहाँ माथि रिफ्लेक्ट भइरहेको हुन्छ। जस्तै कुनै सेलमा डाइरेक्टली तपाईँ जम्प गर्न चाहनुहुन्छ र तपाईँलाई त्यो सेल नेम थाहा छ भने तपाईँले सिधै यहाँबाट पनि डाइरेक्टली जम्प गर्न सक्नुहुन्छ। मानिलिउँ बी कोलमको 2 रोमा तपाईँले जम्प गर्नु छ, त्यसको नाम चाहिँ B2 भयो भने तपाईँले यहाँ B2 type गरेर इन्टर गर्नुभयो भने यसरी जम्प हुन्छ। जस्तै तपाईँलाई G10मा जम्प गर्नु छ भने G10 गर्नुभयो भने यो त्यसरी जम्प हुन्छ। र जति पनि हामी ओको काम, एक्सेल कामहरू गर्छौँ, हामी यही कोलम र रोको जति पनि यो डिफाइन्ड एरियाहरू छन् यसैमा हामी काम गर्छौँ। यो त भयो यसको सिट, वर्कसिटको बारेमा। हामीलाई यो वर्कसिट चाहिँ किन चाहिन्छ एउटा एक्सेल सिटमा भन्दा, जस्तै तपाईँको कुनै एउटा महिनाको स्यालेरी क्यालकुलेसन गर्नुहुन्छ, त्यो स्यालेरी क्यालकुलेसन गर्ने सिलसिलामा तपाईँलाई कुनै स्टाफको चाहिँ त्यो महिनाको एटेन्डेन्स कति छ र तपाईँलाई त्यसको पनि एउटा सिट बनाउनु छ र त्यो महिना उसले स्यालेरी कति पाउने भयो त्यो पनि एउटा सिट चाहिएको छ। त्यस्तै गरी तपाईँलाई टिडिएस कति क्यालकुलेसन हुन्छ, टिडिएस क्यालकुलेसन गरेपछि उसलाई त्यो नेट कति तिर्नुपर्ने हुन्छ। भनेपछि सबै डाटा त एउटै वर्कसिटमा चाहिँ सफिसियन्ट कभर नहुन सक्छ। जस्तै कि एउटा एटेन्डेन्सको लागि 1 देखि 30 दिनसम्म चाहिँ उसले कति कहिले हाजिर गर्यो, कहिले कहिले गरेन भने त्यो पनि हामीलाई चाहिने भएकाले गर्दाखेरि यो वर्कसिटमा चाहिँ एउटै वर्कसिटमा चाहिँ कभर हुँदैन। त्यो नहुने भएको कारणले गर्दाखेरि हामी चाहिँ डिफ्रेन्ट वर्कसिटमा काम गर्छौँ र ओभरअल एउटा स्यालेरी क्यालकुलेसन गर्नको लागि चाहिँ सबै डाटा चाहिँ इन्टरलिङ्क्ड हुने भएको कारणले गर्दाखेरि चाहिँ एउटा एक्सेल सिटको लागि चाहिँ हामीले मल्टिपल वर्कसिटहरू क्रिएट गरेर चाहिँ आफ्नो नेसेसिटीको बेसिसमा चाहिँ हामी यसलाई हेर्न सक्छौँ, काम गर्न सक्छौँ, क्रिएट गरेर काम गर्न सक्छौँ। यो त भयो वर्कसिट र सो कोलमको बारेमा अथवा रोको बारेमा। अब जाउँ यो अप्पर हेड सेक्सनको बारेमा जाउँ। यो माथिपट्टि जति पनि यो देखिएका सेक्सनहरू छन् यो सेक्सनलाई चाहिँ हामी रिबन भन्छौँ। रिबन डिफ्रेन्ट ग्रुपमा चाहिँ डिभाइडेड हुन्छ। अब सेम टाइप अफ हामीलाई युजफुल हुने अप्सनको लागि एउटा ग्रुप राखिएको हुन्छ भने अब त्यस्तै हिसाबले डिफ्रेन्ट ग्रुपहरू चाहिँ क्रिएट भएर चाहिँ एउटा रिबन ओभरअललाई चाहिँ हामी रिबन भन्छौँ। जस्तै यसमा त इन्सर्टमा पनि भित्र डिफ्रेन्ट सेक्सनहरू हुन्छ। यसमा हामीले के इन्सर्ट गर्ने, के डाटा इन्सर्ट गर्ने, जस्तै फोटो इन्सर्ट गर्नुपर्ने होला, कुनै चाहिँ हामीलाई यसलाई चाहिँ पिभिएट टेबलमा अथवा टेबल फर्मेटमा कुनै डाटालाई एनालाइसिस गर्नु छ होला है, टेबल चाहियो होला, कुनै पिक्चर चाहियो होला, त्यसको बेसिसमा चाहिँ अलग अलग सेक्सन, ग्रुपको पनि अलग अलग सेक्सन दिएको हुन्छ। र हामी यो क्लास लिँदै जाने क्रममा बिस्तारै यो अप्सनमा नि हामी जान्छौँ।
अब यसमा भयो ड्र सम्बन्धी पिक्चरहरू कुन साइजको गर्ने, के गर्ने, लाइन कति साइजको गर्ने भन्नेहरू भयो। पेज लेआउटमा चाहिँ पेजको साइज के हुन्छ, कुन फर्मेटमा गर्ने, त्यसको बारेमा कलरिङ के गर्ने अब भन्ने बारेमा चाहिँ यो पेज लेआउटमा हुन्छ भने मेनली चाहिँ फर्मुला रिलेटेडको सबै अप्सनहरू चाहिँ हामी फर्मुलाको ग्रुपमा पाउन सक्छौँ। अब डाटाको पनि डाटा एनालाइसिसको पाटो भयो। यो बिस्तारै हामी क्लास लिँदै जाने क्रममा चाहिँ हामी यो सिक्दै जाने चिजहरू रह्यो। अब जाउँ यो फाइलमा। यो फाइलमा चाहिँ के के अप्सन दिएको हुन्छ भने न्यू भनेर चाहिँ नयाँ नै तपाईँलाई चाहिँ कुनै एक्सेल क्रिएट गर्नु छ भने यहाँ क्लिक गरेर चाहिँ यहाँ ब्ल्याङ्कमा यो क्लिक गर्नुभयो भने तपाईँले चाहिँ नयाँ फाइल फेरि क्रिएट गरेर काम गर्न सक्नुहुन्छ। जस्तै कुनै काम अलरेडी कतै सेभ गरिरहनु भइसकेको डाटा छ तपाईँलाई चाहिएको छ भने यहाँबाट ओपन गरेर कुन लोकेसनमा छ त्यो भन्ने कुरा पनि हामी सिधै डाटा ओपन गर्न सक्छौँ। अब यो इन्फर्मेसन चाहिँ यो जुन तपाईँले काम गरिरहनु भएको छ यो एक्सेल सिटको चाहिँ डिटेल इन्फर्मेसनको लागि चाहिँ यो हामी अप्सन क्लिक गर्छौँ। सेभ भन्ने सेभ गर्नको लागि रह्यो। जस्तै तपाईँले अहिले चाहिँ केही गर्नु भएन, जस्तै यसमा तपाईँले केही डाटा अपडेट गर्नुभयो, जस्तै कि हरि ढकाल तपाईँले यसमा लेख्नुभयो, जस्तै उसको चाहिँ पेमेन्ट 1 लाख छ भने अब यो अहिले त डाटा अपडेट भएको थिएन। यदि तपाईँले यसलाई सेभ गर्नु भएन भने तपाईँले यसलाई डाइरेक्टली यता क्लोज गर्नुभयो भने चाहिँ यो डाटा चाहिँ उठ्छ तपाईँको। हो त्यो पर्पजको लागि चाहिँ हामी हरेकचोटि काम गर्दाखेरि चाहिँ हामी सेभ गर्दै जानुपर्छ, जसले गर्दाखेरि चाहिँ कुनै टाइममा तपाईँको ल्यापटप बन्द भयो अथवा तपाईँले कुनै टाइममा क्लोज गर्नु पर्नु भयो र डाटा सबै सेभ गर्नु भएको छैन भने चाहिँ तपाईँले यदि सेभ अप्सन क्लिक गर्नु भएन भने चाहिँ तपाईँको डाटा फेरि बिगिनिङ सुरु हुन्छ भने सेभ गरेको खण्डमा चाहिँ त्यो डाटा अपडेट हुँदै जान्छ। अब सेभ एजमा चाहिँ तपाईँको यसो मल्टिपल अप्सनहरू हुन्छन्। अब कहाँ लगेर सेभ गर्ने, कुन फर्मेटमा सेभ गर्ने भन्ने चाहिँ हामी यसबाट सेभ एजमा गर्छौँ। सेभ एजमा चाहिँ जस्तै कुनै मन्थली यहाँ तपाईँले स्यालेरी सिट बनाउनु पर्ने छ, वैशाखमा पनि सेम व्यक्ति नै काम गरेको छ र सेम स्यालेरी नै उहाँलाई दिइरहेको छ, जस्तै कि जेठमा पनि सेम स्यालेरी सेम व्यक्ति हो, असाढमा पनि सेम स्यालेरी सेम व्यक्ति हो भने हामी सुरुदेखि फेरि टाइपिङबाट काम सुरु गर्दैनौँ। हामीले जुन पहिला वैशाखमा हामीले स्यालेरी क्लोज गरिसकेका छौँ भने त्यो ओपन गरेर हामीले सेभ एज गरेर चाहिँ नयाँ हामीले यसलाई सेभ गरेर पनि काम गर्न सक्छौँ। र यसमा मल्टिपल अरू फर्मेटहरूले पनि हामीले सेभ गर्ने अप्सन हुन्छ। पिडिएफ फर्मेट भयो, जस्तै तपाईँको वेबसाइटको फर्मेट भयो, अन्य मल्टिपल फर्मेटमा तपाईँले सेभ गर्ने अप्सन सेभ एजबाट गर्न सक्छौँ। त्यसपछि यो प्रिन्ट भनेको त पिडिएफ फर्मेटमा सेभ गर्ने अप्सन बाहेक अरू के होइन। प्रिन्टमा चाहिँ हामी प्रिन्टको अप्सनमा चाहिँ हामी कुन प्रिन्टरबाट प्रिन्ट गर्ने हो, जस्तै तपाईँ कुनै टाइममा क्याननमा गर्नुभयो होला, कुनै ब्रदरमा होला, है, त्यो डिफ्रेन्ट कुन प्रिन्टरबाट प्रिन्ट गर्ने हो, यो प्रिन्टमा चाहिँ हामी यहाँ सेलेक्ट गर्छौँ प्रिन्टर। यहाँ प्रिन्टमा दबाउ क्लिक गरेपछि यसको प्रिन्ट कमान्ड जान्छ। अब कति नम्बर अफ प्रिन्ट तपाईँलाई गर्नु छ, मानौँ 10 नम्बर अफ प्रिन्ट गर्नु छ, 10वटा पेजको प्रिन्ट गर्नु छ भने तपाईँले त्यहाँ हामी प्रिन्टमा गएर चाहिँ यहाँ प्रिन्ट 10वटा 15वटा कति कपी चाहिएको छ एउटैको, अनि एउटा तपाईँले चाहिएको छैन भने एक क्लिक गरेर चाहिँ तपाईँ प्रिन्ट गर्नुभयो भने प्रिन्टमा दबाउनु भयो भने एक पेजमा निस्क्यो। अब यो अरू जुन यसमा यो प्रिन्ट एक्टिभ एरिया भन्ने हुन्छ, प्रिन्ट इन्टायर एरिया भन्छ, प्रिन्ट सेलेक्सन भन्छ। एक्टिभ भनेको चाहिँ जुन सिट तपाईँले काम गर्नुभयो त्यो प्रिन्टको अप्सन भयो। जस्तै कुनै एउटा त्यसमा एउटा होल सिटमा पनि एउटा सानो सेक्सनमा मात्रै तपाईँले प्रिन्ट गर्नु छ भने पनि तपाईँले यहाँ प्रिन्ट सेलेक्सन एरियाबाट चाहिँ तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यसमा अब वान साइडेड गर्ने हो कि बोथ साइड गर्ने हो त्यो यसमा अप्सन दिएको हुन्छ। जस्तै मानिलिउँ तपाईँको यसमा पेज 10वटा पेजेसको चाहिँ तपाईँको एउटा वर्कसिट बनेको छ, 10वटा सिटको तपाईँको वर्कसिट बनेको छ र तपाईँले सबैको प्रिन्ट चाहिएन, पाँचवटा फर्स्ट पाँचवटाको मात्र प्रिन्ट चाहियो भने चाहिँ तपाईँले 1 to 5 गर्न सक्छौँ।
तपाईँलाई 10वटै चाहिएको छ भने चाहिँ 1 to 10 भयो, अथवा यो पेज टाइप नगर्दा नि हुन्छ, अटो सिस्टमले लिन्छ, तपाईँले 10वटा प्रिन्ट गर्न सक्नुभयो। अब यो पोर्ट्रेट ओरिएन्टेसन र ल्यान्डस्केप ओरिएन्टेसन भनेको चाहिँ कस्तो भने, जस्तो पोर्ट्रेट भनेकोमा चाहिँ तपाईँको यसमा रोमा जस्तै हामी हेर्न सक्छौँ, रोमा यो डाटा धेरै छ, रोका डाटाहरू धेरै छन्, जस्तै स्टाफहरू मल्टिपल धेरै स्टाफहरू छन्, तर माथिपट्टि कोलमका डाटाहरू कम छन् भने चाहिँ हामी जेनरली यसलाई चाहिँ पोर्ट्रेटमै प्रिन्ट निकाल्छौँ। तर होइन, तपाईँको चाहिँ यहाँ माथि कोलमको डाटाहरू चाहिँ धेरै छन् तर रोको डाटाहरू चाहिँ कम छन् भने चाहिँ त्यो केसमा चाहिँ हामीले ल्यान्डस्केप नै यो अप्सन चुज गर्छौँ। यसमा तपाईँले देख्न सक्नुहुन्छ ल्यान्डस्केपमा यो तपाईँको चौडाइ धेरै भएको हाइट कम भएको आयो भने, त्यस्तै गरी पोर्ट्रेटमा चाहिँ तपाईँको हाइट बढी भएको चौडाइ कम भएको आयो। अब यो तपाईँलाई डाटा कुन बेसिसमा तपाईँले सेभ गरेर राख्नु भएको छ, कुन बेसिसमा तपाईँले प्रिन्ट चाहिएको छ र होल कभर प्रिन्ट गरेर चाहिँ चाहिएको केसमा चाहिँ तपाईँले कुन बेसिसमा चाहिएको छ त्यो बेसिसमा तपाईँले यो सिलेक्सन गर्न सक्नुहुन्छ। अब यो भनेको चाहिँ तपाईँको लेटरमा चाहिएको छ कि तपाईँलाई, जस्तै तपाईँले देख्न सक्नुहुन्छ मालपोततिर चाहिँ ठुलो साइजका नेपाली कागजमा प्रिन्ट गर्छन्, उहाँहरूले चाहिँ लिगल साइजमा प्रिन्ट गर्नुहुन्छ। अनि हामीले चाहिँ के गर्छौँ भने हामीले चाहिँ A4 साइजमा गर्छौँ, हाम्रो स्ट्यान्डर्ड साइज नै A4 हो। त्यस्तै गरी तपाईँले जानुभयो भने जस्तै फोटो खिच्ने जुन छ फोटो स्टुडियोहरूमा छन्, त्यो चाहिँ तपाईँको फोटो पनि सानो सानो साइजको आएको हुन्छ भने त्यसको लागि चाहिँ सानो साइजकै सेलेक्सन गरेर चाहिँ प्रिन्ट गर्ने गर्नुपर्ने हुन्छ। अब त्यस कुन स्ट्यान्डर्ड साइजको छ त्यही स्ट्यान्डर्ड साइज चाहिँ सेलेक्सन गरेर गर्ने गरिन्छ। यो चाहिँ स्केलिङको लागि भयो, तपाईँको मार्जिन कति राख्ने भन्ने, जस्तो तपाईँ यसबाट नि यताबाट पनि तपाईँले सेलेक्सन गर्न सक्नुहुन्छ। अब यसलाई मार्जिन अलिक धेरै राख्ने हो। अब तपाईँले होल कभर जुन होल पेजमै प्रिन्ट फुल प्रिन्ट निकाल्नु छ भने मार्जिन साइडको मार्जिन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो बाहिरी मार्जिन चाहिँ तपाईँको कम छ, बाहिरी मार्जिन कम छ भने यो जति पनि भित्री एरिया छ यो एरियाभित्र कभर हुने सबै प्रिन्ट निस्किन्छ। अलिकति हेर्दाखेरि जस्तै तपाईँले कुनै टाइममा यसलाई प्रिन्ट निकालेर फाइलिङ पन्च गरेर फाइलिङ गर्ने केसमा चाहिँ यो फर्मेटमा प्रिन्ट निकाल्दा अलिकति युजफुल रहँदैन, किनकि हामी यहाँ पन्च गर्दै गर्दाखेरि डाटा पनि पन्च भएर जाने भएको कारणले गर्दाखेरि हामी जेनरली सकेसम्म हामी नर्मल फर्मेटमै गर्छौँ। नर्मल फर्मेट गर्दाखेरि चाहिँ पन्च एरिया पनि हामीले चाहिँ छोडेर नै हामीले प्रिन्ट निकालेको हुन्छौँ। अब यसमा यो सेयर गर्ने अप्सन भयो, मेलबाट सेयर गर्ने कि अथवा कसरी सेयर गर्ने। अब यो तपाईँको सेभ एज PDF लिङ्कबाट सेयर गर्ने भइहाल्यो। अब यसमा यो तपाईँको एक्सपोर्ट गर्ने भइहाल्यो, यसमा कुन फर्मेटमा पिडिएफमा एक्सपोर्ट गर्ने भनेर अप्सन दिएको हुन्छ। यो खासै युज गर्नु हुन्न, किन हुँदैन भन्दा हामी अलरेडी सेभ एजमा गएर पिडिएफमा हामीले सेभ गर्न सक्छौँ भने हामीलाई अरू अप्सनमा खासै चाहिएको हुन्न। अब ब्याकमा यो भयो फाइलको अप्सन। अब यो अरू इन्सर्टको छन्, अरू अप्सनहरू छन्। अब यसको लागि चाहिँ हामी भोलि नेक्स्ट क्लासमा चाहिँ हामी यसलाई नै सिक्छौँ। अब आजको लागि यति नै भयो। हस्, अब लाइक एन्ड कमेन्ट गरिदिनु होला। धन्यवाद।